द्वितीय सर्ग। कथा स्वयं भित्र छ देवघाट, देवत्वको यो छ चिनो प्रसाद। खुले भने नेत्र छ यो विराट, आँखा नखोले पनि यो विराट। प्रसाद मुक्ति स्थलको यही छ, यही त्रिशूली जलनाद हुन्छ। प्रवाह आफै जलको पवित्र, यो धाममा शुद्धपना छ भित्र। हो देवताको घर देवघाट, मुमुक्षुलाई भर देवघाट। होला कसैको पर देवघाट, समग्रमा सुन्दर देवघाट। नेपालको माझ छ देवघाट, हिजो थियो आज छ देवघाट। बिहान वा साँझ छ देवघाट, सौन्दर्यको राज छ देवघाट। ढुङ्गो कुनै होइन देवघाट, माटो कुनै होइन देवघाट। न मात्र हो कङ्क्रिटको विकास, बन्ने तुरुन्तै नमिठो विनाश। पवित्रता भाव प्रधान हुन्छ र शुद्धता भाव प्रधान हुन्छ। यो भावनाको स्थल हो विराट, न हो कुनै मन्दिर देवघाट। सेती र काली दुई गण्डकीको, हिमालका ती दुई सन्ततिको मिलानको स्थान छ देवघाट, अनन्त फैलावट झैँ विराट। उद्यान हो यो अलकापुरीको, सौन्दर्यशाली सुनको धुरीको। आफूसँगै मस्त रहन्छ आज, छ दिव्य आनन्दित देवघाट। भन्छिन् नदी सङ्गम गण्डकीले, कृष्णा र शुक्ला जलपल्लवीले। मैले हिँडेको पदचापभित्र, स्वयं बनेको छ कथा सचित्र। मेरो छ आफ्नै इतिहास केही, हुँ गण्डकी स्वर्ग हुँदै खसेकी। भागीरथी नाम दिए कसैले, पवित्र ठान्छन् जल झन् सबैले। म शुद्ध आफै छु सफेद पार्छु, सबै थरी कलमसलाई फाल्छु। विक्षिप्त विभ्रान्तपना सुधार्छु, सबै सबै यो दुनियाँ सपार्छु। म फेरि आध्यात्मिक दीप बाल्छु, असत्य अन्याय अधर्म फाल्छु। म प्रेमले विश्व सबै पगाल्छु, म भित्र वा बाहिरको पखाल्छु। भनेर तीर्थस्थल देवघाट, मैले बनाए अनि यो विराट। घेरेर मैले सबतर्फ फेरि, त्यसमै समेटे सब तत्त्वदर्शी। यहीँ बसाए कति देवदूत, यो धरतीका दिव्य बडा प्रसूत। महर्षिले ध्यान यहीँ लगाए, त्यागी तपस्वी परबाट आए। प्रभातमा वैदिक मन्त्रबाट हो मन्त्रणा हुन्छ सधैँ मबाट। यो धाम आध्यात्मिक साधनाको सधैँ बनेको छ अपूर्व बाटो। म बोल्दछु सुन्छ कसै कसैले, मैलो यहीँ धुन्छ कसै कसैले। अनादि जो पुञ्ज छ रुग्ण कन्था, सिलाई वा बुन्छ कसै कसैले। म पुग्दछु भित्र हरेक जीव, म पाँचमा तत्त्व अवश्य एक।
मेरो बिना जीवन भन्नु के छ, पानी म हुँ झन जल हुँ विशेष। म गण्डकीको जल हुँ पवित्र, जो खोज्छ है निर्मलता म भित्र। श्रद्धा उसैको अनुदान पायो, आखिर जे भावहरू समायो। पानी सबै केवल हैन पानी, यो सभ्यताको जल हो बिहानी। बग्दैछ व्यर्थै तल आज पानी, त्यसमै छ सारा जनजिन्दगानी। पानी महाऔषध रोगलाई, सञ्जीवनी प्यास र भोकलाई। पानी छ आँसुमय शोकलाई, पानी छ आवश्यक लोकलाई। पानी हुने बादल पुञ्जभित्र, पानी हुने कुञ्ज निकुञ्जभित्र। पानी छ चट्टान हिमालभित्र, पानी हुने सागर छालभित्र।
पानी उही भिन्न विभिन्न हुन्छ, दिने लिने जीवन काम गर्छ। परन्तु यो क्षेत्र विशाल लिन्छ, संसारमा आप सिवाय के छ। माटो छ थोरै जल मात्र धेर, जताततै जम्दछ वा बगेर। रहन्छ पानी नभमा समेत, पानी छ पृथ्वी मुनि वस्तु जे छ। हुँदैन रे जीवन भिन्न पानी, रहन्न पानी बिनु जिन्दगानी। खोजी गरे झन्झट नै नमानी, लामो छ धेरै जलको कहानी। पृथ्वी उचाली मुनि बस्छ पानी, आकाश गङ्गा भई खस्छ पानी। चिरेर धरती भर हिँड्छ पानी, पानी बिना हुन्छ र के जवानी। पानी स्वयं जीवन चेतना हो, सजीवको भेद यही पना हो। पानी बिना प्राण रहन्न हुन्न, के हुन्छ के हुन्न सकिन्न भन्न। पानीसँगै जीवन स्रोत हुन्छ, पानी भए जीवन यो रहन्छ। पानी सरी जीवन बग्नुपर्छ, उद्देश्यमा सागर बन्नुपर्छ। रहन्छ पञ्चीकृत पञ्चभूत, समस्तमा आपसमा समेत। पानी छ यो कारणले सबैमा, संसारका वस्तुहरू सबैमा। जमेर चट्टान भएर बग्छ, प्रभातमा भास्कर नित्य खस्छ। टुसुक्क बस्ने र मुसुक्क हाँस्ने, हिमाल साक्षी छ सदैव बाँच्ने। साक्षी सबैको छ हिमाल पानी, विशाल त्यो सागर हुन्छ पानी। पानी हुँदा जीवित हुन्छ प्राणी, शरीरमै हुन्छ रहन्छ पानी। पृथ्वी निचोरे पनि झर्छ पानी, आकाशले भूतल भर्छ पानी। हावा सधैँ बोक्दछ शीत पानी, पानी स्वयं तेज बनेर जाने। अभिन्न पानीसँग जिन्दगी छ, पानी हुँदा प्राणगति बहन्छ। नसा नसा चल्दछ बग्छ पानी, पानीमै जीवनको कहानी। उत्पत्तिको स्रोत सबै यसैमा, रहन्छ रे खोज सबै यसैमा। बहन्छ क्यारे युगको प्रवाह, पानी जसै सिन्धु बनी अथाह। विकासभन्दा अघिको कताको, सुनिन्छ चर्चा जल सभ्यताको। छन् वेदमा आप विशेष मन्त्र, ऋचा ऋचाभित्र कथा स्वतन्त्र। धोई पखाली कनसाल नाल, प्रारम्भमा जीवनको छ साथ। त्यसै गरी अन्त्य भएर जाँदा, यो मात्र हो जीवनको सहारा।
मरेर जाँदा पनि पर्छ खाँचो, जसमा खुला जीवनको छ साँचो। पानी त्यही अमृततुल्य धारा, मनुष्यले यो जलमात्र खाला। पूर्वीय पौरस्त्य छ सभ्यतामा, पानीसँगै षोडश कृत्य काम। जताततै यो विनियोग गर्न, चाहिन्छ अर्को जुनी दूरसम्म। पानी भए देव पुजिन्छ हाम्रो, पानी भए तर्पण चल्छ हाम्रो। पानी छ अभ्यागतको छ श्रद्धा, मनुष्य गर्ला जप वा तपस्या। पानी म आफै जुन गण्डकी हुँ, सङ्गीतको जो धुन गण्डकी हुँ। स्वयं गरेको छु विकास आफ्नो, आफै कहन्छु इतिहास आफ्नो। म घुम्दछु चक्र बनेर नित्य, सिधा कतै वक्र बनेर नित्य। हिमाल पग्लेर लिएर जन्म, बगी पुगेको छु समुद्रसम्म।
मेरो तपस्या दिनरात उस्तै, महामफाली भिरबाट खस्दै। रुँदा रुवाई पनि बग्नुमा छ, हाँसो सबै कलकलनादमा छ। म हेर्छु वा चुम्दछु सप्तरङ्ग, उठाउँदै नित्य नयाँ तरङ्ग। प्राणीहरूको सब चाल ढङ्ग, हेर्दा भएको छु सधैँ झसङ्ग। थोपा म सानो शिशु जन्मदामा, बाबा थिए साथ थिइन्न आमा। सङ्घर्ष धेरै अघि बढ्नलाई, त्यो कालमा गर्नु थियो मलाई। खाल्टा अँध्यारा सब भर्नु पर्ने, सिँचेर धरती अघि बढ्नु पर्ने। हराउँदै फेरि कतै कराई, बग्दै रहे जीवन यो रमाई। म एकताको बल मात्र मान्छु, हामी हुँदा बग्दछु दूर जान्छु। मेरो ममा भित्र अनेक हुन्छन्, म गण्डकी भित्र अनेक हुन्छन्। मलाई त शोषण गर्छ धरती, प्रकाश वायु सबले बिखर्ची। पार्छन् सधैँ तैपनि बग्छु बग्छु, पानी महातत्व बनी ठहर्छु। साथी अनेकौँ तब मिल्न आए, झरना बनी झरझर बग्न पाए। पहाडको बल्ल उचाइ नापे, फुटाउँदै पत्थरमा म बाँचे। बग्नु न हो हरदम शक्ति मेरो, पहाडको हाड विशाल घेरो। आफै टुट्यो लाग्दछ यो अचम्म, सोच्यो भने भाग्दछ यो अचम्म। म जुध्छु विश्वास लिएर आफ्नो, जिउँदो छु निश्वास लिएर आफ्नो। विकास सारा गतिमा अडेको, हुँदैन आलस्य बनी सडेको। पहाड फोरेर बनाई बाटो, टेकी सबैतर्फ भिजाई माटो। हो फुलको त्यो मुस्कान मेरो, मै हुँ लता कुञ्जहरू अँधेरो। म हुन्छु आफै हरियोपनामा, पहाड पाखा भरिलोपनामा। म अन्न हुँ फाँट भरेर झुल्ने, आफै म हुँ फुल बनेर फुल्ने। यो सृष्टिको हुँ रसिलोपनामा, म सिर्जना बन्छु गरा गरामा। कतै छु मै जीवनको कुनामा, देखिन्छु देखिन्न म यो धरामा। परन्तु मेरो छ सबै कुरामा, अत्यन्त आवश्यकका कुरामा।
अस्तित्व मेरै नलिई हुँदैन, मेरो बिना जीवन नै हुँदैन। पानी जहाँ छैन हुँदैन केही, नहुन्छ जीवन तर जीव केही। पानी छ सृष्टि रसरूप तत्त्व, पानी सबै सिर्जनको महत्त्व। पानी म आफ्नो इतिहास भन्छु, म ग्यास आपस्त मिलेर बन्छु। मेरो सयौं रूप उपस्थिति छन्, विज्ञान वा ज्ञान मलाई चिन्छन्। प्रभातको स्वागत निम्तिलाई हो शीतको आसन नै जमाई। श्रृङ्गार भर्दै तृण ओठमाथि म आउँदै बस्छु हरेक राति। प्राणीहरूको जब प्यास भर्छु, सुदूर पुग्ने अनि आश गर्छु। सेवा यही जे जति गर्न सक्छु, उत्साहको वेग लिएर बग्छु। तिर्खा भए व्याकुल हुन्छ प्राणी, म मेट्छु हो सङ्कट कष्ट जानी। पानी पिई जो जति तृप्त हुन्छ, लाखौँ गुणा तृप्ति ममा रहन्छ। सेवा कुनै मानिस गर्न सक्ला, मेवा मिठोको फलभोग गर्ला। परन्तु मिठ्याइरहन्छु जिह्वा, त्यागी कुनै छैन भनी म भन्दा। सङ्कीर्णताको घरमा बसेर, के स्वार्थको कूप मनी खसेर। सेवा म जस्तै कुन गर्न सक्ला, संसार यो सागर तर्न सक्ला। मेरो छ आज्ञा उपकार गर्नु, समष्टि छौ व्यष्टि बनी नझर्नु। आत्मा तिमी वास्तवमा नमर्नु, हो कामना काम कुनै नगर्नु। यही बोधले गण्डकी बन्न पुग्छु, झरना नदी सागर बन्न पुग्छु। परन्तु यात्रा छ हरेक खण्ड, विशिष्टता राख्छ हरेक अङ्ग। म बढ्छु विस्तार गरी प्रवाह, कतै थिएँ सीमित मै अथाह। पहाड च्याती म त बग्न थाले, झङ्कारको कलकल नाद थाले। दौडेर केही वनजन्तु आई, छुँदै कतै चुम्बन झैँ मलाई। पिउँदा म मेट्थेँ उसको पियास, औत्सुक्यका साथ जुधाई सास। फुत्केर ती हिंस्रक जीवबाट, जो आउँथे शावक मृग खास। सके भने छाल बनी धकेल्थे, म अन्यथा जीवनलाई निल्थे। चराहरू चन्चु भरेर उड्थे, छाया खसाएर लुकेर उड्थे। आकाश खोसेर कतै म राख्थे, हतार देखाई कतै म भाग्थे। कतै छ उद्दण्ड अशिष्ट पारा, कतै खुला जीवनको किनारा। कतै छु आफ्नै गति गौर गर्दै, सबै कला शिल्पहरू समेट्दै। छु भद्रता शिष्टपना लिएको, नवैवटा ती रसमा जिएको। कतै छ श्रृङ्गार हिँडाइ न्यानो, लाग्दैन बीभत्स कला बिरानो। कतै छ कारुण्य र हास्यधारा, वीरत्व वा अद्भुतको सहारा। मै काव्यको हुँ कि अनादि स्रोत, मैलाइए सर्जक खोज खोज। नदी बने बल्ल विशाल हेर्दा, थोपा र थोपा जलको समेट्दा।
एकत्वको शक्ति रहेछ जाने, हो एकतामा बल हुन्छ माने। थोपो हुँदो हुँ किन कुद्न सक्थे, पहाड सामु किन जुध्न सक्थे। हो एकता मन्त्र तसर्थ खाँचो, सिङ्गो जहाँ जीवनको छ हाँसो। थोपा म सानो जुन सुक्न सक्थे, माटोसँगै दब्न र लुक्न सक्थे। म बाफ बन्दै पनि उड्न सक्थे, यात्रा नथाल्दै पनि छुट्न सक्थे। म बुझ्दछु डोरी हुँदैन डोरी, धागोहरू एक गरी नजोडी। त्यसै गरी मिल्दछु एक एक, आफैसँगै शक्ति बनी उठेर। बहाव मेरो अब थुन्छ बाटो, धरती चिरेको छु बगाई माटो। म स्तम्भ सीमा अब बन्न सक्छु, खोलेर छाती अब भन्न सक्छु। म साथ को जुध्न र भिड्न सक्छ, सदा म जस्तै कुन हिँड्न सक्छ। गरेर हुङ्कार सधैँ म जस्तै, कर्तव्यमा लौ कुन जुट्न सक्छ। म सत्यको साथ रहन्छु नित्य, बहन्छु कर्तव्य बुझेर नित्य। तसर्थ उद्घोष छ गर्व साथ, दृष्टान्त मेरो सबले समात। अनित्यमा नित्य म हुन्छु जस्तो, हतारमा हुन्छु सधैँ म खस्दो। यो जिन्दगी हो अझ अर्थपूर्ण, कतै म लेखिन्छु कतै अपूर्ण। थियो गङ्गाजीको यस तरहको शब्द भरिलो, त्यसैद्वारा कोही सरस कविको ध्यान अडियो। कहाँ खोजौँ कस्तो विषय लिन बन्दै छटपटी, हिँडेको बेलामा जल उपर देखे नटनटी। जहाँ गङ्गाजीको ध्वनि मधुरतापूर्ण सुनियो, त्यसैमा श्रद्धाको सुमन कविको काव्य बुनियो। थियो वा त्यो वाणी अमृतमय झैँ वेद सबको, त्यही वाणी मानौ कवि कन पर ब्रह्ममय भो। जहाँ गङ्गाजीको सुललित अनाहत ध्वनि थियो, त्यसैको श्रद्धाले कवि हृदय सारा खिचिदियो। मिल्यो अर्कै खाले अनुभव समाधिस्थ मन भो, उठ्यो भुलको पानी भरि सुख दवा शान्तपनको। यसपछि कवि लाग्यो खोज्न अर्कै समाधि, हरदम कविताको आइलाग्यो उपाधि। उस दिन उभिएको तीर्थ हो देवघाट, प्रकटित अब हुन्छन् काव्य बन्दै सपाट। प्रकटित अब हुन्छन् काव्य बन्दै सपाट।